नमस्ते, मेरो नाम प्रकाश श्रेष्ठ, दाङ जिल्लादेखि। आज राजनीतिक र युवा वर्गहरूसँगको अन्तर सम्बन्धलाई केही कुरा पर्गेल्न कोसिस गर्दैछु। राजनीतिक शब्द हाम्रोमा धेरै पुरानो प्रचलनबाट आएको शब्द मानिन्छ, जसको अर्थ हुन्छ एउटा यस्तो नीति जो एउटा राजाको सरह हुन्छ, अर्थात् नीतिको पनि राजा भन्ने अर्थमा हामी यस विषयलाई हेर्दछौँ। नेपालको धेरै लामो इतिहासमा अथवा पूर्वीय दर्शनको धेरै लामो इतिहासमा राजनीतिक भन्ने शब्द कति हो, कति पुरानो हो भन्ने कुरालाई हेर्न पर्यो भने सत्ययुग अनि त्यस्तै आएर राम राज्य, त्यस्तै आएर कृष्ण नीति, त्यस्तै आएर चाहिँ उसको नीतिहरूलाई हेर्दै आउने हो भने, शुक्र नीतिलाई हेर्दै आउने हो भने फेरि बुद्धको एउटा खालको नीति, अनि आएर जैन मुनिहरूको एउटा खालको नीति, अनि बोनको, त्यस्तै आएर किराँतहरूको एउटा लामो श्रृङ्खला हेर्ने आयो भने एउटा राजनैतिक शब्द भन्ने कति पुरानो हो भन्ने कुरालाई हामीले पर्गेल्न सक्छौँ। यति गहन विषय हुँदाहुँदै पनि अझ यसमा धर्म, अध्यात्म जोडिँदै आउने बेलामा यो एउटा नीति मात्रै कुरा होइन कि यो त मान्छेको एउटा चैतन्यसँग जोडिएको कुरा पनि हुन आउने भएको हुनाले यसको महत्त्व आज पनि पूर्वीय सभ्यता त पूर्वीय सभ्यता, पश्चिमी सभ्यतामा पनि यसको महत्त्व झनै छ भन्ने कुरामा हामी विश्वस्त छौँ। राजनीतिलाई कसरी बोलिन थालियो भन्ने परिप्रेक्ष्यलाई हेर्ने बेलामा अहिले राजनीतिक भन्ने शब्दलाई नर्मल मान्छेहरूले, साधारणतया सोच्ने मान्छेहरूले कसरी सोच्दैछन् भने यो त कुटिलताको खेल हो, यो ठगहरूले गर्ने काम हो, यो चोर फट्याइ गर्नेहरूको काम हो, यो वितण्डा गर्नेहरूको काम हो, राजनीतिक भनेको त राम्रो चिज होइन भन्ने कुरा मानसिकतामा धेरै मान्छेको परिसकेको छ र अझै पनि यो कुरा अझ व्यापक हुने सम्भावना देख्छु। आखिर कसरी यस्तो खालको प्रवृत्ति नेपालमा भित्रियो? आखिर कसरी यति लामो एउटा इतिहास बोकेको राजनीतिक, यति पवित्र राजनीतिक भन्ने शब्द कसरी यस्तो कुटिलताको खेलमा कहाँबाट कसले ल्यायो भन्ने कुरालाई यदि ऐतिहासिक रूपमा हेर्ने हो भने राणा शासनको उदयपछि, जङ्गबहादुरको उदयपछि र जङ्गबहादुरको बेलायत भ्रमणपछि उताबाट नै एउटा फ्युडल सिस्टमको एउटा फोटोकपी बोकेर ल्याइयो। त्यो नै नेपालको पहिलो राजनीतिक दर्शन जो वैदेशिक प्रतिमानमा आधारित थियो, त्यहीँदेखि नै सुरु हुँदै आएको मानिन्छ। 104 वर्षको राणा शासन, त्यसपछि आएर त्यो राणा शासनलाई फाल्नका निमित्त ल्याइएका विभिन्न किसिमका राजनीतिक ढर्राहरू पनि फेरि पश्चिमै प्रतिमानमा आधारित राजनीतिक सिद्धान्तहरू बनेर आइपुगे। जस्तो कि त्यो भनेको एउटा कम्युनिजम विचारधारा होस्, चाहे त्यो सोसलिजम विचारधारा होस्, पुँजीवादी विचारधारा होस्, या त सोसियल डेमोक्रेटिक भन्ने जो सिद्धान्तहरू छन्, यिनीहरू सबै पश्चिमै प्रतिमानमा आधारित राजनीतिक सिद्धान्तहरू रहेर आयो। यो लामो सम्बन्धमा यो खालको सिद्धान्तहरूले नेपालीको त्यो पुरानो सिद्धान्त राजनीतिक भनेको त अत्यन्त पवित्र चिज हो भन्ने चिजलाई भुलाएर अहिले एउटा कुटिलताको खेल हो भन्ने कुरामा साबित गरिदिँदै आयो। यो यसको मान्छेहरूको, नेपाली जनताहरूको दोष भन्दा पनि यो पश्चिमाहरूको बनाएको एउटा सिद्धान्तको दोष मानिन्छ। पश्चिममा दर्शनहरूमा राजनीतिको दर्शनले एउटा ठुलो धनजनको, जीवज्यानको मासेको तथ्यहरू पाइन्छ। जस्तो कि तपाईँको वेस्टफेलिया ट्रिटी 1648को वेस्टफेलियाको ट्रिटी हेर्नुभन्दा अगाडि हेर्नुहुन्छ भने जहाँ 30 वर्षको लगातार युद्ध रोमन क्याथोलिक र यो क्रिस्चियनको बिचमा लडाइँ भएर 8 लाखभन्दा बेसी मान्छेहरूको ज्यानधन गयो। यस्तो खालको आधारहरू त्यहाँ बन्दै गयो भने नेपालमा पनि यो सिद्धान्त बोकेका मान्छेहरूले बाँकी राखेनन्। यहाँ पनि राणा शासनको विरोध भन्दै, 46-47 को जनआन्दोलन भन्दै, प्रजातन्त्र भन्दै, प्रजातन्त्रको नाममा अनि त्यस्तै आएर जनयुद्धको नाममा बीसौँ हजार मान्छेको अहिलेसम्म ज्यान गइसकेको छ। यो अर्थमा 17,000 जना मान्छेको ज्यान गइसकेको माओवादी जनआन्दोलन एउटा कम्युनिस्ट विचारधारा, मार्क्सिज्मको विचारधारा बोकेको आधार थियो। यो विदेशी प्रतिमानमै आधारित थियो। तसर्थ यसले एउटा युवा समाजमा धेरै ठुलो प्रभाव पारेको देखिन्छ। युवा भनेको के हो भन्दाखेरि एउटा निश्चित समय अवधिको मात्र होइन कि हामी युवा केलाई बुझ्छौँ भने एउटा क्षमतावान उमेर, त्यो सायद 12 देखि 40 हुनसक्छ, 45 हुनसक्छ। यो उमेर समूहका मान्छेहरूलाई छुट्टै धारमा सोच्न, पढ्न, लेख्न, त्यो अनुसारको प्रवृत्ति गर्न सिकाउँदै आएको तथ्याङ्क भेटिन्छ। युवा भनेको के हो भने हाम्रो विचारमा युवा त्यो एउटा उमेर समूह हो जसले कार्यक्षमता गर्न, उसको आफ्नो क्षमता, आफ्नो लक्ष्यमा पुग्न, उसले आफ्नो सपना देख्ने एउटा खालको उमेर समूह हो। तर यस्तो खालको उमेर समूहलाई ट्रेनिङ, भनौँ शिक्षण, शिक्षा, दीक्षा यस्ता चिजहरू यही राजनीतिक परिवेशमा रहेर दिइने भएकोले अहिले कि त नेपाली समाजका हरेक युवा युवतीहरू या त कम्युनिस्ट विचारधाराको छन् या भने उनीहरू एउटा पुँजीवादी विचारधाराकोमा गएर अड्केको पाइन्छ। अरू त अरू देशकै बिचमा युवा युवतीहरूको बिचमा यही दुईटा ढर्रामा उभिएर मान्छेहरू लडेर हजारौँ मान्छे मरेको स्थिति रह्यो। त्यस कारणले यो चिजमा हाम्रा युगद्रष्टा गुरुले एउटा विचारको प्रतिपादन गर्नुभयो, जो प्रतिपादन विषयको आधार भनेको नेपालको बुद्ध, जैन मुनिहरू, त्यस्तै आएर तीर्थङ्करहरू, त्यस्तै आएर बोन धर्मको, किराँत धर्मको र हिन्दू धर्मको यो सम्पूर्ण चिजहरूको राजनीति कस्तो व्याख्या छ भन्ने कुरालाई आधारलाई लिएर उहाँले एउटा दर्शनको निर्माण गर्नुभयो, जसको नाम हो सहृदयता दर्शन। यसको बारेमा एकछिनमा पछि म व्याख्या गर्नेछु। अहिले म व्याख्या गर्दैछु युवा समाजमा कस्तो प्रभाव छ त अहिलेको राजनीतिको। एउटा युवा जो अहिलेको अवस्थामा उसको आर्थिक अवस्था धान्नको लागि स्वदेशमा काम गर्नुको साटो विदेशमा गएर न्यूनतम तलबमा अथवा अलिकति बेसी तलबमा न्यूनतम कामहरू गरिरहेको छ। जो काम हुन त काम भन्नाले ठुलो सानो त हुँदैन, तर पनि त्यही काम युवाले यहाँ गर्नुको साटो फेरि उता गएर गरिरहेको छ। त्यसलाई उसले साधारणता लिनु पनि यही राजनीतिक सिद्धान्तकै कारणले अथवा उनीहरूले नै सिकाएको परिदृश्यले गर्दा यस्तो अवस्था आइपुगेको हो। यसो हेरौँ, आज हाम्रो समाजमा वृद्धहरू वृद्धाश्रममा जाने क्रम बढिरहेको छ। एउटा जवान भएको मान्छेहरू स्वदेशमा केही जाँगर पसिना बगाउनुपर्छ भन्ने आधार भन्दा पनि विदेशमा गएर पैसा कमाउनुपर्छ भन्ने आधारलाई हेर्दैछ। त्यति मात्र नभएर एउटा शिक्षाको दृष्टिले पनि यो शिक्षा खासै राम्रो होइन है भनेर बाहिरीको शिक्षा रोज्ने प्रचलन चलिरहेको छ। त्यस्तै गरेर समाजमा एउटा खालको छक्का पन्जा पनि चल्दै आइरहेको अवस्था छ। त्यति मात्र नभएर एउटा युवा समाजको एउटा युवा वर्गहरूमा आत्महत्या जस्तो नराम्रो प्रवृत्ति, कठोर चिज पनि आइरहेको छ। अहिले त गर्दा गर्दा फेसबुक यस्ता सामाजिक सञ्जालहरूमा लाइभ आएर आत्महत्या गर्ने सम्मको परिदृश्यहरू हामीले देख्दै आइरहेका छौँ। अनि त्यस्तै आएर एउटा पतिव्रतता भन्ने एउटा चिज हाम्रो पूर्वीय दर्शनमा थियो, त्यो सबै चिजलाई लागू हुन छोड्यो। हामीले विवाहलाई कस्तो पवित्र चिज मानेर हेर्ने गर्थ्यौँ पहिला, अहिले त्यो चिज छैन। अहिले त यो त स्वतन्त्रताको लागि हनन हुने भयो। मानवाधिकारले हामीलाई के चिज हो भनेर छुट्याइदिइसक्यो। त्यस्तै आएर हामी चिकित्सा शास्त्रको कुरा हेऱ्यौँ भने अचम्मको छ। त्यस्तै आएर शिक्षाको नीति हेऱ्यौँ भने पनि अचम्मको छ। यो युवालाई यस्तो खालको पीडा खास के कारणले हो भनेर यदि हामी निर्क्यौल गर्दै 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 छान्दै छान्दै गयौँ भने हामी एक ठाउँमा पुग्छौँ। त्यो भनेको यो राजनैतिक दर्शन, जो जङ्गबहादुर पछिको राजनीतिक दर्शनले हामीलाई यस्तो चिज सिकायो जो मौलिकता त हरायो हरायो आफ्नो ठाउँमा छ, तर जो हामीले सिकेका कुराहरू छ त्यो सबै विदेशी प्रतिमानमा रह्यो। उदाहरणको लागि फिनल्यान्ड 2014मा विश्वको सबैभन्दा ह्याप्पिनेस इन्डेक्समा अगाडि आएको देश, जसको 60% युवा अझै ड्रगमा रमाउँछ, जसको 60% वृद्धहरू अझै पनि त्यो ओल्ड एज केयर होममा बस्ने र त्यही जीवन त्याग्ने अवस्था आइरहेको छ। तर हाम्रो ठिक उल्टो नेपालमा हेऱ्यौँ भने त युवाको खुसी भनेको त ड्रगमा छैन नि, त्यो त एकदम छुट्टै खालको हुन्छ युवाको त। वृद्धको अवस्थालाई हेर्ने हो भने वृद्ध कति कति खुसी हुन्थ्यो हिजोको दिनमा, उसले नाति खेलाउन पाउनु, घर परिवारसँग रमेर बस्न पाउनु, त्यो उसको आफ्नो छुट्टै खालको अनुभव थियो। तर अहिले अब म वृद्ध भएँ भने भोलिको दिनमा मसँग जोडिएका अनुभवहरू आफ्नो ठाउँमा होलान्, तर मभन्दा पछाडि आउने जो एउटा वृद्धहरूको ग्रुप हुनेछ भोलिको दिनमा, त्यो त फेरि ओल्ड एज होमलाई एउटा प्राकृतिक रूपमा ल्याउन सक्नेछ। यो कारण के हो भने पहिलाको हाम्रो एउटा मौलिकता थियो, त्योसँग छिन्न छिन्न भएर रहेको कारणले हो। सो यस्तो अवस्थामा हामीले सम्पूर्ण क्रियाकलापहरू यदि यसको कारणहरू खोज्दै गयो भने यो राजनीतिकसँग जोडिन जाने हुँदो रहेछ। त्यसै कारणले अब युवाहरू एक भएर, एक भएर भन्नको मतलब यो लड्नको लागि होइन, युवाहरू भिन्न भिन्न रहेर पनि कमसेकम 2 दिन मात्रै के युवाको कर्तव्य यही हो, के युवाले सही जानकारी पाइरहेको छ, के युवाले सही गुरु भेट्टाएको छ, के युवाले सही ज्ञान भेट्टाएको छ, के युवाले सिक्नुपर्ने कुराहरू यही हो, के युवाले गर्नुपर्ने कर्तव्यहरू यही हो, युवाको दृष्टिकोण यो बाहेक अर्को हुन सक्दैन। यस सम्बन्धीमा युवाले पक्कै सोच्नुपर्ने दिन आइसकेको छ। होइन भने योभन्दा समय अझ विकराल हुने सम्भावना रहनेछ। हो, हिजोको दिनमा युवाहरूमा एउटा कुनै अप्सन्स अथवा यो अथवा यो भनेर अर्को धारमा थिएन। तर जब हाम्रा युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यूले वेदलाई, पुराणलाई, त्रिपिटकहरूलाई अनि आएर त्यस्तो किराँत ग्रन्थहरूलाई, जैन धर्म ग्रन्थहरूलाई, बोन धर्म ग्रन्थहरूलाई 20 वर्ष लगाएर अध्ययन गरेर एउटा शास्त्रको निर्माण गर्नुभयो, जो एउटा दर्शनको निर्माण गर्नुभयो, जसलाई सहृदयता दर्शन भन्छौँ, जसमा राजनीतिक छ, जसमा सामाजिक छ, जसमा आर्थिक छ, जसमा विकासका विभिन्न मोडल्सहरू छन्, अझ सहृदयताको सम्बन्ध पनि छ। सहृदयताको सम्बन्ध यो बृहत् चिज हो, यो सिकाएर सिकिने होइन, यो चेतनामा आधारित रहने कुरा हो। त्यसकारण सम्पूर्ण युवाहरूले एकपटक एकपटक कपुतन्त्र बाहेक अर्कोतिर पनि एउटा विचारधारा छ है, जो हाम्रो मौलिकता हो, जो इतिहास इतिहासदेखि बोकेको हाम्रो मौलिकता त यो पो हो है, कस्तो रहेछ यो एकचोटि हेरौँ है, जानौँ है भन्नको लागि एकपटक 2 दिनको टाइम व्यक्तिगत रूपमा निकालेर हेरिदिनु होला। यसले सम्पूर्ण नेपालीको मात्र नभई विश्वको मानव इतिहासको चिजहरूलाई परिवर्तन गर्ने अपेक्षा राखेका छौँ। यो यति भन्दै गर्दा आज यो दर्शनको, हाम्रो डाक्टर निर्मलमणि अधिकारीज्यूको दर्शनको एउटा परिचर्चा उत्तरमा रहेको चाइना र दक्षिणमा रहेको भारत, त्यति मात्र नभएर इन्डोनेसियादेखि लिएर पूर्वीय एसिया पेसिफिक देशहरूमा ठुलो एउटा बहसको विषय बनिसकेको छ। भारतमा त र इन्डोनेसियातिर त यही विचारधाराले लिएर राजनीतिक पार्टीहरू खुलिसकेका छन्, उनीहरूले चुनावको प्रचार गर्दैछन्। तसर्थ हामी पनि किन चुनावमा नजाने, किन पनि हामीले एउटा राजनीतिक नसिकाउने भन्ने अपेक्षामा नेपालमा पनि मौलिक जरकिलो पार्टी भनेर पार्टी घोषणा गरेका छौँ, जो नेपालको 152औं पार्टी हो। तर यो यसको चरित्रमा यो सिर्फ एउटा मात्र पार्टी हो, अरू 152वटा 51वटा पार्टीहरू सबै या त पुँजीवादी छन् या त साम्यवादी छन्। यसकारण एकपटक अवश्य भए पनि आफूलाई मनमा राखेर हेर्नुहोला, चेतना के हो, हामी को हौँ, कसरी हाम्रो अस्तित्व बिग्रिँदै गयो भन्ने कुरालाई। हवस् त, यति भन्दै आफ्नो दुई चार शब्द यही टुङ्गाउँछु। धन्यवाद।